पर्वतको डिमुवामा भएको सुझाव संकलन कार्यक्रममा पर्वतका सर्वसाधारणहरूले संसदको शैक्षिक योग्यता नतोक्दा ल्याप्चे लगाउनेहरू संविधान बनाउने ठाउँमा पुग्दा समस्या भएको र योग्यता नभएकाहरू मुलुकको नीति निर्माण तहमा पुग्दा राम्रो नीति बन्न नसकेको भन्दै यस सम्बन्धी प्रावधान संविधानमै उल्लेख गर्नुपर्ने सुझाव दिए। सवारी चालकको अनुमति लिन कम्तीमा एसएलसी उत्तीर्ण हुनुपर्ने प्रावधान छ भने राज्य चलाउनेको शैक्षिक योग्यता तोक्नै पर्ने उनीहरूको सुझाव पनि छ।
प्रजातन्त्रको लोकतन्त्रको चाहिँ जगहरू हुन्, त्यो वडाध्यक्ष निर्वाचन गर्ने जनताको अधिकार त्यहाँ उल्लेख छैन। 5जना चाहिँ वडा सदस्य बन्ने र त्यो 5जनाले एउटा वडाध्यक्ष चाहिँ चुन्ने भनेर भनिएको छ है। त्यो भएन। वडाध्यक्ष त्यो सम्बन्धित वडाको जनताले प्रत्यक्ष निर्वाचनबाट चुन्न पाउनुपर्छ। यो मत हाम्रो चाहिँ रहेको छ हैन। मलाई लागेको एउटा चाहिँ त्यो रहेको छ।
मस्यौदामा स्थानीय निकायको तल्लो इकाइ वार्ड अध्यक्ष प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था गर्न पनि माग गरिएको छ। त्यस्तै सर्वसाधारणले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न पनि माग गरेका छन्।
मस्यौदाको धारा 4 संविधानको प्रारम्भिक मस्यौदा 2072 मा नेपाल राज्य अन्तर्गत आफ्नै संस्कृति, सभ्यता र पहिचानमा हुर्कँदै आएको यो देश नेपाललाई हिन्दू राज्य भनेर नामाङ्कन हुनुपर्ने। धारा 60 उपधारा 5 प्रादेशिक नामाकरण आफ्नो पहिचान र सम्मानको परिचय दिँदै आएका नदी, हिमाल, मठ, मन्दिर र सुप्रसिद्ध स्थल साथै 3वटा प्रदेशहरूलाई नटुक्राइकन समावेश गरी सङ्घीयताको स्वरूप निर्माण गर्नुपर्ने। धारा 66 उपधारा 5 अनुसार राष्ट्रपतिको निर्वाचन जस्तो उच्च सम्मानित पदमा अन्तिम निर्णय गोला प्रथाद्वारा गरिने भनिएकोमा सो हटाई उम्मेदवारले जति पटकसम्म बहुमत प्राप्त गर्न सक्दैन त्यति पटक चुनावबाट नै बहुमत प्राप्त गर्नेलाई राष्ट्रपतिमा निर्वाचन गर्ने व्यवस्था हुनुपर्ने।
पर्वतका आधा दर्जनभन्दा बढी गाविसका बासिन्दा सहभागी भएको कार्यक्रममा धर्मनिरपेक्षताको ठाउँमा नेपाललाई हिन्दू राष्ट्रका रूपमा कायम राख्न जोरदार माग गरेका थिए। मुलुकको उब्जाउ भूमिमा बस्ती बसाउन नहुने तथा सामन्ती भूस्वामित्वको अन्त्य हुनुपर्ने माग धेरै सहभागीको थियो। जमिन जोत्नेको हातमा नहुने र केही व्यक्तिका नाममा सयौं बिघा हुने समस्या अन्त्य गर्न वैज्ञानिक भूमि सुधार लागू गर्नुपर्ने कुरा संविधानमा नै हुनुपर्ने धारणा उनीहरूको थियो।
संवैधानिक यो शिक्षा सेवा आयोगलाई संवैधानिक अङ्ग बनाई अनिवार्य रूपमा संविधानमा समावेश गरिनुपर्छ। हाम्रो एकदम एक नम्बरको माग हो यो, यहाँ कहीँ पनि उल्लेख देखिनँ मैले। र यस्तै गरेर अनुसूची 7 मा आधारभूत तह र मावि तहलाई स्थानीय निकाय अन्तर्गत राखिएको रहेछ, यो हुनु हुँदैन, यसलाई सङ्घीय अधिकारभित्र राखिनुपर्छ भन्ने हाम्रो माग छ।
सुझाव संकलन कार्यक्रममा धारणा राख्ने शिक्षकहरूले शिक्षा सेवा आयोगलाई संवैधानिक आयोगको मान्यता दिनुपर्ने माग पनि गरे। कार्यक्रममा सुझाव लिने क्रममा सभासद अर्जुन प्रसाद जोशीले जनताले दिएका सुझावलाई जस्ताको तस्तै माथि पुर्याउने प्रतिबद्धता पनि जनाउनुभयो। पर्वत जिल्लामा सुझाव संकलनको काम घर दैलोमा नै पुगेर सञ्चालन गर्ने उद्देश्यले क्षेत्र नम्बर 1 मा सदरमुकामसहित 4 स्थानमा र क्षेत्र नम्बर 2 मा 5 स्थानमा कार्यक्रम सम्पन्न गरिएका छन्। दुर्गम गाउँमा सुझाव लिने क्रममा 4 घण्टा हिँडेर पनि सर्वसाधारण आइपुगेको सभासद विकास लम्सालले बताउनुभयो। पर्वतका हरेक गाउँमा उत्साहपूर्वक रूपमा सुझाव संकलन गर्ने कार्यक्रम सम्पन्न भएको छ।